Welcome back to my new video. सम्पूर्ण साथीहरूलाई स्वागत छ फेरि पनि मेरो न्यू भिडियोमा। र म आज चाहिँ तपाईँहरूको लागि न्यू भिडियो लिएर आइसकेको छु। आज चाहिँ म चाहिँ एका बिहानै उठेर टक्कसँगले हाम्रो बारीमा चाहिँ मकै खडेरी लागेर सुकिरहेछ, त्यही भएर म चाहिँ यी पाइपबाट यसरी यतातिर पानी लाउँदैछु। हाम्रै छिमेकीहरूको पनि लगाइदिँदैछु। टक्कसँगले मोटर चाहिँ उहाँ परेछ ऊ बाजेहरूकोमा, अनि म चाहिँ टक्कसँगले पानी लगाइदिइरहेको छु त्यहाँनिर बारीमा। अनि एका बिहानै खडेरी लागेर चाहिँ मकैहरू मर्न लागेको ठाउँमा पानी लगाइदिएछ। हिजो बेलुकादेखिको लाएको लागि गरेको काम चाहिँ यस्तै छ। टक्कसँगले यताको यो मकैहरू यतातिरै सबै मरेको, यी सबै यो हिजो मरेको मकैहरू यो आज फर्किँदैछ, यस्तै खडेरीले पहेँलै भएको छ। हिजो चाहिँ यताको बारीको अनि यता मासतिरको लगाइसकेको, अनि आज चाहिँ यतातिर लगाइँदैछ पानी। कति भरियो, कति भरिएछ, कति भरिएछ, कति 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 भरिएछ। ठिकै बिहानै मकै बारीको सिन चाहिँ यस्तो छ है साथीहरू। ओहो। हाम्रो मेसिन चाहिँ यहाँ छ साथीहरू, यस्तो हुन्छ। टक्क मोटरबाट पानी तान्छ। साथीहरू हाम्रो चाहिँ साथी पनि आइसक्यो। मलाई यो पानी यता पानी पाइपहरू मिलाउन ओर्न सघाउने साथी पनि आइसक्यो। यो भन्नु चाहिँ यो भिडियोमा यो आउनु मान्दै छैन, त्यही भएर नि मैले यसलाई ल्याएको। यो चाहिँ मेरो साथी हो, यहाँ पानी मिलाउन सघाउने ओर्ने। यो राति नै यसले सघाएको, त्यही भएर बिहान पनि आइरहेछ। साथीहरू अहिले चाहिँ हामी यतातिर पाइप पनि बिछाइसक्यौँ टक्कसँगले। यताबाट पाइप उता मासतिर पाइप पनि अर्को बारीमा बिछाइसक्यौँ। अनि यो चाहिँ मसँग न्यु खोज्दैछ, यो अल्छी गरेर यसले पाइप बिछाउन नसकाएर अहिले आफै लाउँदैछ। अनि टक्कसँगले यहाँ चाहिँ किम्बु रहेछ, म चाहिँ किम्बु खान जाँदैछु। यतातिर किम्बु चाहिँ रहेछ, तर पातलो रहेछ क्या यो। यो खडेरीमा पानी नुहाइकन खायो भने चाहिँ यो मासी बसायो, त्यही भएर म खाँदिनँ। यो खासै किम्बु नै रहेन, अलिअलि मात्रै रहेछ। पाकेको कालो त सब यो चराचुरुङ्गीले खाइसकेछ, नखाने भयो। ल ल चिरेन, ल मोटर चलाउने चिरेन। सो साथीहरू हामीले चाहिँ पाइप बिछाएर पनि पानी निकालिसक्यौँ र यतातिर भर्खर मात्रै यतातिर पानी सर्न थाल्यो माथिल्लो खोलामा। अघि हामीले लगाएको पानी चाहिँ ऊ तल्लो खोलातिर, ऊ तल्लोतिर, अनि यतातिर यता यता पनि चुहिरहेछ, कालो त तलतिर तल्लो खोलामा चुहिरहेछ। अनि यता माथिल्लोमा पनि उहाँ पर पुगिसक्यो पानी। यसमा पटाइसकेपछि यो तल्लो खोलामा, यसमा पटाएपछि फेरि त्यो ठुलो तल्लो खोलामा फेरि पटिँदै जाने हो टक्कसँगले। अनि यता हाम्रो बाजे पनि आउनुभयो, हाम्रो बाजेले पनि पानी लाउनु हुँदैछ। अब पानी लाउनुहुन्छ बाजेले पनि। टक्क बाजे चाहिँ घाँस काट्न आउनुभएको है खासमा भन्नुपर्दाखेरि। साथीहरू हामी चाहिँ टक्कसँगले युवा भएर पनि कृषि एग्रिकल्चर कामतिर लाग्यो टक्क भन्नुपर्दा। अनि अहिले हाम्रो चाहिँ पानीको पाइप फुटेको छ, टक्कसँगले म तपाईँहरूलाई देखाउँदैछु। हेर्नुहोस् यतातिर अर्कैको बारीमा पटिसकेको छ हाम्रो यहाँ पानी फुटेर। ऊ ल्या जाँठा अर्कैको बारी पटिसकेको त एक कोला पटिसकेको छ राम। ए टाल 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 राम राम, यत्रो अर्कैको बारी पटिसकेको छ साथीहरू पाइप फुटेर। हुँदाखेरि गऱ्यो है हाम्रो पानी फ्याँक्छ। ओहो ओ मान्छे अलिक स्पिड आउँदैछ यार। म चाहिँ अहिले टक्कसँगले खाजा खानलाई हिँडिसकेँ घरतिर।
9 बज्न लागिसक्यो, त्यही भएर अब म चाहिँ खाजा खान हिँडिसकेँ साथीहरू। टक्कसँगले खाजा खायो आएर फेरि मैले पानी पठाउनु पर्ने हुन्छ, फेरि अर्को एक घरले फेरि पठाइदिनु भनेको छ। साथीहरू, आजको भिडियो चाहिँ यति नै। कृपया के कस्तो लाग्छ हेरेर लाइक सेयर कमेन्ट हान्न नभुल्नु होला। साथै नयाँ हुनुहुन्छ भने मेरो भिडियोमा सब्सक्राइब हान्न नबिर्सिनु होला मेरो च्यानलमा। आजको भिडियो यति नै, टाटा बाई बाई।